धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष गरी म चाहिँ धरान 18 रत्न चोक आइपुगेको छु र भएको छ आज चाहिँ गोर्खा ट्रेल ब्लेजर होइन, थर्ड तेस्रो दौड है यहाँदेखि चाहिँ सुरु हुँदैछ। यहाँदेखि कहाँसम्म भनेर अहिले यहाँ म जानकारी दिनेछु। यो सँगै आउँदै हुनुहुन्छ निकै ठुलो टिम। धरानमा तेस्रो गोर्खा ट्रेल ब्लेजर टिम। गोर्खा ट्रेल ब्लेजरको तयारी यसरी भइरहेको छ र थर्ड गोर्खा ट्रेल ब्लेजर र कार्यक्रमको
बजिरहेको थियो त अघि, कपिराइट भयो नि बहिनी मेरो त।
हेलो
सुरुवात अगाडि चाहिँ साकेला नृत्य गर्ने पनि भनेर जानकारी दिनुभएको छ। र अहिले चाहिँ हामी रत्न चोकमा छौँ, धरान 18 धरान रन पछिकै ठुलो दौड प्रतियोगिता गोर्खा ट्रेल ब्लेजर प्रहरीहरू पनि हुनुहुन्छ सुरक्षाको लागि र आउने क्रम जारी छ, आउँदै हुनुहुन्छ।
हेलो
र विशेष गरी युवाहरू नै धेर देखिरहेको छ।
हेलो।
र यहाँबाट दौडेर चाहिँ धरान 20 गोर्खा स्मृति पार्क।
अब केही समयमा तेस्रो गोर्खा ट्रेल ब्लेजर रन सुरु हुने। गोर्खा सेमिस्ट्रिस ट्रस्ट नेपालको आयोजनामा तेस्रो गोर्खा ट्रेल ब्लेजर 2081 आज चैत्र 2 गते शनिबार केही समयमा नै सुरु हुने म यहाँलाई जानकारी गर्दछु। तेस्रो गोर्खा ट्रेल ब्लेजर 2081 रनको आयोजक गोर्खा सेमिस्ट्रिस ट्रस्ट नेपाल र यस धरान 18 वाडा कार्यालयको संयोजन रहेको छ। विशेष गरेर वीर गोर्खा सैनिकहरूको सम्मानमा, उनीहरूको सम्मानका लागि, उहाँहरूको स्मृतिका लागि यो रन विगत 3 वर्षदेखि सम्पन्न हुँदै आइरहेको छ र आज फेरि पनि हामी तेस्रो संस्करणमा आइपुगिसकेका छौँ र अब कार्यक्रम सुरु हुने म यहाँलाई जानकारी गराउँदछु। धरान उपमहानगरपालिका, ब्लू स्टार कार्गो निर्माता निर्देशक रामबाबु गुरुङ, धरान हङकङ मञ्चका सचिव रमेश खालिङ, यसैगरी नयाँ लक्ष्य उपचार तथा पुनर्स्थापना केन्द्र धरान 11, उपमहानगरपालिका धरान 17, नेपाल जनसम्पर्क समिति बेलायत, पूर्व किराँत राई आयोगका अध्यक्ष तथा महासचिव, भूतपूर्व सैनिक सङ्घ गोर्खा पिस फाउन्डेसन बेलायत, हङकङ गोर्खा सेमिस्ट्रिस ट्रस्ट। म यहाँहरूलाई जानकारी गराउँदछु। लडिसक्नुभएका खोटाङ जन्तेढुङ्गा निवासी हाल बेलटार बसोबास गर्नुहुने 102 वर्षीय जीवित गोर्खा सैनिक, पूर्व ब्रिटिस गोर्खा सैनिक दलबहादुर राईलाई सम्मान गर्ने यहाँलाई जानकारी गराउँदछु। यसै गरी यस धरान 18 रत्नचोक निवासी हुने खेलाडीलाई झनै 5000 रुपियाँ मेडल र प्रमाणपत्र प्रदान गर्ने यहाँलाई जानकारी गर्दछु। यसै गरी विजेता खेलाडी महिला पुरुष एक एक जनालाई यही 2026मा हङकङमा हुने गोर्खा ट्रेल ब्लेजर रनमा हामी सहभागी जनाउने अवसर प्रदान गर्ने पनि म यहाँलाई जानकारी गराउँदछु। रूपमा सुरु गर्न गइरहेका छौँ। मैले अघि पनि जानकारी गराइसके। तेस्रो गोर्खा ट्रेल ब्लेजर 2025 को आयोजक गोर्खा सेमिस्ट्रिस ट्रस्ट नेपाल र धरान 18 वाडा कार्यालयको संयुक्त सहकार्यमा आयोजना। यस्तै गरी म आसन ग्रहण गरिदिनुका लागि यस तेस्रो गोर्खा ट्रेल ब्लेजर रनका संयोजक यस धरान 18 वाडा कार्यालयका अध्यक्ष नरेन्द्र कुमार राई प्रवीणज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गर्नको लागि कोशी प्रदेश माननीय विजय कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनुको लागि कोशी प्रदेश सरकारका माननीय ममता तामाङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी 18 रत्नचोक निवासी गोर्खा सैनिक दिवंगत क्याप्टेन रत्नमान राईकी श्रीमती रामकुमारी राईज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्का सम्मानित हुनुहुने व्यक्तित्व 7 GR पूर्व ब्रिटिस गोर्खा सैनिक कृष्णदेव राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गर्नुको लागि माफ गर्नुहोला। यसै गरी यस गोर्खा ट्रेल ब्लेजरलाई कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र आजको कार्यक्रम अगाडि बढाउने क्रममा हामी राष्ट्रगान गाएर हामी आजको कार्यक्रमको सुरुवात गर्ने म यहाँको प्रति हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी तिलक राईज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सबै सहभागीहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। कार्यक्रमका सभाध्यक्ष महेन्द्रजी, हाम्रो विजय राईज्यू, प्रदेश सभा सदस्य ममता तामाङज्यू, हाम्रो संविधान सभा सदस्य किरण राईजी, पूर्व माननीय मित्र जयकुमार राईज्यू, अहिले हाम्रो सम्मानित यो समाजका हाम्रा विशिष्ट आदरणीय हाम्रा अभिभावकज्यूहरू, सदस्यज्यूहरू, पत्रकार महासङ्घका सबै तहका साथीहरू र विशेष गरी यो दौड थर्ड गोर्खा सबै सहभागी मित्रहरूलाई म धरान वार्ड नम्बर 18 निवासी पूर्व धरान उपमहानगरपालिका निवर्तमान नगर प्रमुखको हैसियतले यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। यो आयोजनामा अघि साथीहरूले भन्नुभएको जस्तै हाम्रो जो पुर्खाहरू हुनुहुन्छ, पहिलो विश्वयुद्ध, दोस्रो अनगिन्ती द्विपक्षीय लडाइँहरूमा शहादत प्राप्त गर्नुभएका, वीरता प्रदर्शन गर्नुभएका हाम्रा अग्रज पुर्खाहरूको चाहिँ स्मृतिमा जो युद्धबन्दी बन्नुभयो, जो अज्ञात रूपमा चाहिँ बिलाउनु भयो, जो त्यति बेलाका युद्धका मैदानमा कैयौँ वर्ष चाहिँ जङ्गलमै हराउनु भयो, कति चाहिँ त्यतै त्यतै अलपत्र पर्नुभयो, कति फर्केर आएर यो नेपाल देशमा यो भूगोलमा आफ्ना वीरताका वीरगतिका कुराहरू आफ्ना सन्ततिहरूलाई चाहिँ फेरि विस्तार लाउनुभयो। अब अहिले आएर ती पुर्खाहरूको सन्ततिहरू हङकङ धरान हुँदै पूर्व ब्रिटिस र अन्य चाहिँ सेनामा शहादत प्राप्त गर्नुभएका चाहिँ हाम्रो अग्रज पुर्खाहरूको सम्मानमा र यो गोर्खा सिमेन्ट्री ट्रस्टको नामबाट साथीहरूले योगदान दिँदै आउनुभएको छ। म यो आयोजक योगदान दिनुहुने सम्पूर्ण दाता साथीहरू, यो परिकल्पना गर्नुहुने सबै साथीहरूलाई म चाहिँ एकमुष्ट नगरवासीको तर्फबाट, टोलवासीको तर्फबाट र हामी यहाँको धरानका जनप्रतिनिधि, पूर्व जनप्रतिनिधिको तर्फबाट समेत यहाँलाई आभार प्रकट गर्न चाहन्छु। साथीहरू, धरान आफैमा चाहिँ एउटा चाहिँ अति विशिष्ट चाहिँ परिचय र पहिचान भएको क्षेत्र हो। यहाँ हाम्रो चाहिँ किराँत समुदायको साथीहरूले अहिले साकेला प्रदर्शन गरेर स्वागत पनि गर्दै हुनुहुन्छ। हामी सबै तमाम चाहिँ साथीहरू चाहिँ यहाँ सहभागी भएको छ। कोही आफ्नो चाहिने यो दौड प्रतियोगितामा टाइमिङ सुधार्दै प्रतियोगितालाई चाहिँ उच्च सम्मान दिएर यो थर्ड गोर्खा ट्रेल बेसलाई चाहिँ सम्मान गर्दै आफ्नो उचित र उत्कृष्ट टाइमिङ निकाल्न चाहिँ तयार भएर रहनुभएको छ खेलाडी साथीहरू। कोही यो दौडलाई चाहिँ एक घन्टाभन्दा बढी समयमा भए पनि पुरा गर्छु भनेर आउनुभएको छ। आफ्नो स्वास्थ्य जे जस्तो भए पनि यो आयोजकहरूलाई उत्साह दिनुपर्छ, यो प्रतियोगितालाई सफल पार्नुपर्छ भनेर तपाईँको चाहिँ 5-6 वर्षको बालबालिकादेखि लिएर चाहिँ 70, 75, 80 वर्षको समेत हाम्रो आदरणीय अग्रज हुनुहुन्छ। म सबै सहभागीज्यूहरूलाई चाहिँ हार्दिक आभार प्रकट गर्दै र यो आयोजनाको चाहिँ सफलताको शुभकामना गर्न चाहन्छु। र अहिले यो रत्नचोक जो हामी उभिरहेको छौँ, हामीले पटक पटक भन्दै गर्छौँ, धरान बसाइको क्रममा यो रत्नचोकको अत्यन्तै विशिष्ट महत्त्वपूर्ण चाहिँ योगदान र चाहिँ तपाईँको यसको चाहिँ आफ्नो भूमिकाहरू रहेको छ। खास गरी राई समुदायहरू, किराँत समुदायहरूको चाहिँ सघन बसोबास भएको यो क्षेत्र हाम्रो अग्रजहरूले यो बसोबास गर्नुभयो, हाम्रो अग्रजहरू सम्मानित हुनुहुँदैछ। र हामी जुन यो नेपथ्यमा यो घरको स्टेज बनाइरहेको छौँ, यो दुईटा घर त्यति बेला चाहिँ यो धुरी घरहरू भन्थ्यो, अहिले यो यता कता दुई तिनवटा घरहरू छ। यो दुईटा घर र हाम्रो चाहिँ मित्र गोकुल राईको घर, यो चाहिँ घरहरू तपाईँको चाहिँ यो अहिले पनि अवस्थित रहेको छ। नभए धेरै घरहरू चाहिँ भत्किसकेको अवस्था छ। धरान उपमहानगरपालिकाले आफ्नो बजेटबाट यो घरहरूलाई संरक्षण गर्नुपर्छ भनेर, यद्यपि यो घरहरू निजी सम्पत्ति हो, तर उपमहानगरपालिकाको तर्फबाट यो घरलाई संरक्षण गर्नुपर्छ भनेर केही रङरोगनहरू गरिरहेको छ। र निजी सम्पत्ति भए पनि यो घरका घरधनीहरूलाई कम्तीमा यो घरको महत्त्व रहेछ है, यसलाई संरक्षण गर्नुपर्छ है, यसलाई भत्काउनु हुँदैन है भन्ने कुरा पनि यो घर मालिक र उहाँको सन्ततिहरूलाई पनि परोस् भन्ने कुरा पनि यो आवश्यकताको महसुस र यो चाहिँ यसको चाहिँ होस् भन्ने कुरा पनि राख्न चाहन्छु। हिजो हाम्रा समुदायका मान्छेहरू पहाड घरहरूबाट आउँदाखेरि डिपो, यो डिपो भन्थ्यो, घोपाध्यान डिपो भन्थ्यो, यहाँबाट चाहिँ गोर्खा भर्ती भएका थुप्रै अग्रजहरू हुनुहुन्छ। उहाँहरू धरान आउँदा यही घरहरूमा आश्रित हुनुहुन्थ्यो। कोही त आफ्नो दाजुभाइ पर्थे, कोही गाउँले साइनो, कोही जिल्लाको साइनो लिएर पनि यो घरमा आश्रित हुन्थ्यो। त्यसपछि चाहिँ गोर्खा भर्तीमा चाहिँ सामेल हुन्थे, भर्ती हुनेहरू लागेर जान्थे, नलाग्नेहरू पनि यहाँ आएर चाहिँ आफ्नो चाहिँ जिल्ला नुन बोकेर के बोकेर फर्किन्थे। पछि पहिलो छुट्टी दोस्रो छुट्टी आउँदा पनि हाम्रा चाहिँ नि गोर्खा लाउरेहरू यिनै घरमा यिनै चोकहरूमा आएर होइन 2-3 दिन बिताएर किनमेल गरेर अनि पहाड घर आउँछ। त्यहाँले यो चोक र यो घरको त्यो महत्त्व छ साथीहरू। यसै कारणले मैले यो स्वागत मन्तव्यमा यो प्रसङ्ग पनि जोडेँ, किनभने यो प्रतियोगिता गोर्खा ट्रेल ब्लेजर्स र गोर्खा सिक्युरिटी ट्रस्ट यो चाहिँ फुपूहरूको गाथासँग सम्बन्धित भएको हुनाले यिनै कुराहरू मैले राखेँ। र फेरि पनि म सम्पूर्ण सहभागी साथीहरू, मित्रहरू, आयोजकहरू, दाताहरू, सम्मानित अतिथिज्यूहरू सबैलाई एकमुष्ट स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
कार्यक्रमको उद्घाटन गर्न लागिरहेका छौँ। हामीले अघि स्वागत मन्तव्यको क्रममा तिलक राईज्यूले बताइसक्नु भएको छ, तपाईँहरूलाई हामी किराँती संस्कार अनुसार ढोल ढ्याम्टा बजाएर हाम्रा अतिथि महानुभावहरूले साकेला नाचेर हाम्रा यस तेस्रो गोर्खा ट्रेलब्लेजर रनमा सहभागी धावकहरूलाई स्वागत गर्ने म यहाँलाई जानकारी गराउँदछु। हामी किन पनि साकेला नाच्छौँ भने धरान त्यसै पनि बहुजातीय बहुसांस्कृतिक सहरको रूपमा परिचित छ र यसै सन्दर्भमा यो रत्नचोक त्यो स्थान हो जहाँ किराँतीहरूको साकेला नाच चोक चोकमा नाच्ने सुरुवात यही रत्नचोकबाट सुरु भयो। बुझाउनलाई प्रचारका लागि पनि हामी यस तेस्रो गोर्खा ट्रेलब्लेजर रनमा सहभागी सम्पूर्ण धावकहरूलाई साकेला नाचेर हामी स्वागत गर्न लागिरहेका छौँ। हामीलाई यो साकेला नाचको लागि किराँत राई आएका धरान 18 वडा कमिटीले ल सुरु गरिदिनुको लागि पनि म अनुरोध गर्दछु। हाम्रा अतिथिज्यूहरूले, तपाईँहरूलाई माननीयज्यूहरूले ढोल ढ्याम्टा बजाएर साकेला नाचेर हाम्रा यस तेस्रो गोर्खा ट्रेलब्लेजरमा सहभागी धावक धाविकाहरूलाई स्वागत सम्मान गरिरहेको छ। सुरु भइसकेको छ। हाम्रा निवर्तमान मेयर लागि अघि अघि ढोल बजाएर लिड गरिराख्नु भएको छ, नेतृत्व गरिराख्नु भएको छ। हामी हेरिरहेका छौँ माननीय ममता राई तामाङ, त्यसै गरी माननीय विजय कुमार राई, पूर्व माननीय जयकुमार राई, युवा नेता भीमज्वाला राई, युवा नेता सुभाष राई, सुजेन्द्र तामाङ, श्याम पोखरेल, हाम्रा कार्यपालिका सदस्य सृजना नेपाल, यसै गरी बास्केटबल सङ्घका अध्यक्ष नारायण सुवेदी, गल्फ क्लबका अध्यक्ष जितेन्द्र राई लगायत सबैजना साकेला नाचेर हाम्रा तेस्रो गोर्खा ट्रेलब्लेजर रनका धावक धाविकाहरूलाई स्वागत गरिरहेका छन्। हाम्रा धावक धाविकाहरू पनि साकेला नाचेर हाम्रा इलाका प्रहरी कार्यालयका प्रमुख डिएसपी प्रकाश जबेरीज्यूलाई पनि मैले अनुरोध गर्दछु।
दर्शक महानुभाव, अहिले चाहिँ साकेला नाचेर गोर्खा ट्रायल ब्लेजर मा सहभागीहरूलाई सम्मान गर्ने कार्यक्रम भइरहेको छ।
हामी यहीँ रोकेर हामी कार्यक्रमलाई अगाडि बढाउने पनि म यहाँलाई जानकारी गराउँदछु। र साकेला नाचको हामी समयमा हामीलाई सबैजना रनरहरूलाई स्टेज अगाडि आएर उपस्थित हुन अनुरोध गर्दछु र हाम्रो यस तेस्रो गोर्खा ट्रेलब्लेजर रनलाई धरान हङकङ मञ्चका सचिव रमेश चामलिङ राईज्यूको लिनुको लागि यस गोर्खा सेभेन सिस्टर्स नेपालका प्रतिनिधिलाई यो सहयोग रकम अगाडि स्टेज अगाडि आएर लिदिनुको लागि म अनुरोध गर्दछु। रमेश चामलिङज्यूले आफ्नो तर्फबाट सहयोग गरिराख्नु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। 11का वार्ड अध्यक्ष लोकुज्यू यहाँ उपस्थित रहेको छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। रमेश चामलिङज्यूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब भने हामी सम्मान।
दौडको लागि अहिले तयार अवस्थामा।
दोस्रो ठुलो रन गोर्खा ट्रेलब्लेजर दौडनको लागि सहभागी हुनुभएको युवाहरू। आउन तेस्रो गोर्खा ट्रेलब्लेजर धरानमा 700 बढी दौडँदै हुनुहुन्छ।
यस रत्न चोक निवासी 7 इयरका पूर्व ब्रिटिस गोर्खा सैनिक 85 वर्षीय कृष्णदेव राई। र फेटा बाँधेर किराँती संस्कार अनुसार उहाँलाई फेटा बाँधेर सम्मान गरिरहेका छौँ। 7 इयरका पूर्व ब्रिटिस गोर्खा सैनिक कृष्णदेव राईज्यूलाई यस तेस्रो गोर्खा ट्रेलब्लेजरको अवसरमा हामीले सम्मान गरिरहेका छौँ। यस सँगसँगै हामी अर्का बेल्टा निवासी 102 वर्षीय दोस्रो विश्वयुद्ध लडेका योद्धा, वीर योद्धालाई पनि हामी सम्मान गर्ने म यहाँहरूलाई जानकारी गराउँदछु र सम्मान पत्र प्रदान गर्ने कार्यक्रम रहिरहेको छ। र अब भने हामी धावकहरूलाई आफ्नो रन गर्ने स्थानमा गइदिन अनुरोध गर्दछु। हामी अब रनलाई उद्घाटन गर्नेछौँ र हामी केही गर्नुहोस्, रिबनभन्दा अगाडि गइदिनुहोस्, अरू पनि धावकहरू छन्। तपाईँले धावकहरूले अलिकति सुनिदिनु होला ल।
थर्ड गोर्खा ट्रेलब्लेजर 2025 10K run
हाम्रो हरेक टर्निङमा हाम्रो भोलिन्टियर स्वयंसेवकहरू रहेको छ।
Ratnachowk to Gorkha Memorial Park Dharan 20 रहेको छ।
तपाईँहरूले उहाँहरूलाई हेरेर कुदिदिनु हुन म अनुरोध गर्दछु।
अहिले चाहिँ यहाँ रिबन काटेर
एकपटक सम्पूर्ण धावकहरूलाई म अलिकति जहाँबाट सुरु भएर मङ्गलबारे हुँदै हामी माथि विष्णु पादुकासम्म पुग्छौँ।
हुनेछ।
हरेक टर्निङमा भोलिन्टियर्सहरू तपाईँलाई बाटो देखाउनेछ, तपाईँले त्यही अनुसार कुदिदिनु हुन म अनुरोध गर्दछु र यहाँलाई जानकारी गराउँदछु। हामीले सम्पूर्ण धावकहरूलाई मेडल र प्रमाणपत्रको व्यवस्था गरेका छौँ, तर गाडी र मोटरसाइकलमा जानेहरूलाई चाहिँ हामीले दोस्रो प्राथमिकतामा राखेको हुनाले पहिलो प्राथमिकता हामी रन गरेर होस् या कृष्णदेव।
कि नेम्बाङ पनि हुनुहुन्छ।
प्रशान्त भाइ, एउटा चेस्ट नम्बर दिनु नि, चेस्ट नम्बर एउटा त्यहाँ। यहाँ चेस्ट नम्बर उहाँ हाम्रो एकछिन यहाँ उद्घाटन गर्छौँ। त्यसपछि हाम्रा अफिसियलले प्राविधिक कृष्णदेव राईजीले रिबन काटेर यो उद्घाटन गर्नुहुनेछ। त्यसपछि अफिसियलको जिम्मा हामी लाउनेछौँ। अफिसियलले हुइसल सिटी बजाएपछि मात्र तपाईँहरूको रन सुरु हुने पनि म यहाँलाई जानकारी गराउँदछु। धैर्य धारण गरिदिन म अनुरोध गर्दछु र रिबन काटेर यो आजको प्रतियोगितालाई उद्घाटन, प्रतियोगिता कार्यक्रमलाई उद्घाटन गरिदिन म अनुरोध गर्दछु। संयुक्त रूपमा रिबन काट्न अनुरोध गर्दछु। तालिया। ल, तपाईँहरूको रन पुरा होस् र म यो अब रेफ्रीलाई, अफिसियललाई म यो दिनेछु। अफिसियलले सुरु गरेपछि मात्रै रन सुरु हुनेछ। ट्राफिकजीहरूलाई यो वे।
भइसकेपछि म धेरै बोल्दिनँ, प्लिज सबैले। विशेष गरी मैले चाहिँ के भन्न चाहेँ भने यो अगाडिको बाइकवालाहरूले चाहिँ बाइक नकुदाइदिनु होला है प्लिज। बाइकवालाहरू को को पत्रकार हुनुहुन्छ जाने भए तपाईँहरूले गइदिइहाल्नु होला। बिचबिचमा चाहिँ तपाईँहरूले बाइक स्कुटीहरू चाहिँ नकुदाइदिनु होला। लास्ट इयरको धेरै प्रब्लम थियो, जो जो तपाईँ भिडियो खिच्नेहरू अगाडि गइदिइहाल्नु होला, त्यति चाहिँ मैले भन्न चाहेँ। र अर्को कुरा तपाईँहरूलाई यहाँबाट ठिक 8 किलोमिटर छ, पर मङ्गलबारेमा एउटा कलभर्ट बनाएको छ, त्यहाँ चाहिँ ख्याल गरिदिनु होला। अलिकति कलभर्ट भनेर सानो भोलिन्टियर राखिदिएछ, अलिकति घुम्दाखेरि ठोकिन्छ है please. Ready, ready, 1 2 3 go.